यो जेनजी आन्दोलन पश्चात निर्वाचन मङ्सिर के अरे फागुनको 21 गते निर्वाचन भइसकेपछि जनताले चाहिँ झन्डै झन्डै 2/3 हैसियतको जुन मत दिएर चाहिँ अहिले रासोपा चाहिँ सरकारमा छ। उहाँहरू नयाँ हुनुहुन्छ, हामी पनि नयाँ छौँ। तसर्थ नयाँ सरकारको प्रतिपक्ष पनि नयाँ हुनुपर्छ भन्ने कुरामा उज्यालो नेपाल पार्टीको मान्यता छ। त्यो सन्दर्भमा हामीले 100 दिन यो सरकारलाई कुनै पनि विरोध नगर्ने भन्ने थियौँ र 100 दिन हामीले विरोध पनि गरेनौँ। कुनै सुकुम्बासीको सवालमा हामीले सडकमा नउत्रे पनि हामीले आफ्नो तर्फबाट आफ्नो प्लेटफर्मको थ्रुबाट हामीले विरोध गऱ्यौँ। शैली विरोध गरे हो, सुकुम्बासी हटाउन हुँदैन भन्ने भन्दा नि शैली गरेको जुन खालको शैली थियो प्रक्रिया अलिक मिलेन भन्ने खालको हिसाबले हामीले विरोध गऱ्यौँ। होइन भने हामीले 100 दिन जुनसुकै सरकारलाई पनि हामीले 100 दिन हेर्नुपर्छ भन्ने सन्दर्भमा हामीले विरोधै गरेनौँ। किनभने होइन भने विरोधै गर्ने फेरि सडकमै आउने भने त पुरानै पार्टी जस्तो भइगयो। तसर्थ हामीले गरेनौँ। अहिले झन्डै 150 दिन चाहिँ सरकारको यात्रामा छ, 150 दिनको यात्रामा। त्यो सन्दर्भमा नयाँ असारको जुन यो आर्थिक वर्षपछि सरकारले नयाँ बजेट पनि ल्यायो। त्यो बजेटमा चाहिँ सरकारले के एउटा नराम्रै काम भन्छु, त्यो नराम्रो काम चाहिँ एउटा बिजुलीमा जुन हाम्रो नेपालको सबैभन्दा उत्पादन हुने एउटा स्वदेशी चिज के हो त भन्दाखेरि बिजुली हो। त्यही बिजुलीमा चाहिँ जुन हामीले भ्याट चाहिँ अधिकतम प्रयोग गराउनु पर्ने ठाउँमा भ्याट लगाउने जुन खालको नीति अख्तियार गर्नुभयो यो सरकारले, त्यो चाहिँ एकदमै गलत हो भन्ने सन्दर्भमा हामीले सरकारलाई पटक पटक हामीले यो नीति आउने बित्तिकै पनि हामीले हाम्रो प्लेटफर्मबाट विरोध गरिराखेकै थियौँ र सरकारले त्यसमा चाहिँ अहिलेसम्म पनि त्यसको सम्बोधन नगरे हुँदाखेरि हामीले चाहिँ अहिले हस्ताक्षर अभियान चाहिँ देशव्यापी रूपमा हस्ताक्षर अभियान सञ्चालन गर्दैछौँ। यो चाहिँ हामीले भदौ 1 गतेबाट राष्ट्रिय स्तरमै देशव्यापी रूपमा हस्ताक्षर अभियान चाहिँ सञ्चालन गरिराखेका छौँ। यो चाहिँ हाम्रो सुरुवात चाहिँ पार्टी केन्द्रीय अध्यक्ष कुलमान घिसिङज्यूबाट चाहिँ माइती घरमा हाम्रो जनमत पार्टीका पनि र अरू नागरिक समाजको मान्छेहरू व्यक्तित्वहरूको पनि ऐक्यबद्धतामा हामीले माइती घरबाट सुरु गरेका छौँ भदौ 1 गतेबाट। यो चाहिँ हाम्रो निरन्तर 24 गतेसम्म सञ्चालन गर्ने भन्ने छ पहिलोचोटिको पहिलो चरणमा। अब यो सरकारले यो बिचमा केही सम्बोधन भयो भने ठिक छ, होइन भने फेरि यसलाई हामी यो अभियानलाई हामी निरन्तरता दिने कुरा छ र त्यही सन्दर्भमा हामीले दोलखा जिल्लामा पनि भदौ 9 गते आजको दिनदेखि हामीले सञ्चालन गर्दैछौँ। यो चाहिँ हामीले यो सरकारले जुन सर्वसाधारणले 50 युनिटभन्दा माथि प्रयोग गर्दाखेरि 5% भ्याट लाग्ने र उद्योगीहरूले 13%, उद्योगीहरूलाई चाहिँ 13%सम्म भ्याट लाग्ने जुन खालको नीति अख्तियार गरेको छ, यसले चाहिँ के गर्छ त भन्दाखेरि जनतालाई फेरि पनि तपाईँ चाहिँ त्यही डिजेल ग्यास पेट्रोलमै निर्भर हुनुहोस् र उद्योगीलाई पनि उद्योगीलाई हामीले अहिले तपाईँको एउटा इन्भेस्टमेन्ट गर्नुपर्ने, इन्भेस्ट गर्नुहोस्, तपाईँहरू लगानी गर्नुहोस्, सुरक्षित छ भन्ने वातावरण तयार गर्नुपर्ने ठाउँमा उहाँहरूलाई भ्याट लगाएर त्यो भ्याट त अन्ततगत फेरि सर जनताले नै तिर्ने हो। त्यसकारण त्यो बिजुली प्रयोग गरेर जति पनि आवश्यक चिजहरू बन्छ उद्योगबाट त्यो त भोलि उपभोग गर्ने भने जनताले हो। त्यो जनताले उपभोग गर्ने फेरि त्यो उपभोग वस्तु अहिले जुन मूल्यमा पाइराखेको छ त्यो 13% थपेर आउँदा त फेरि महँगो बढेर त सेकिने भन्ने ढाड त फेरि जनताकै हो। त्यस सन्दर्भमा हामीले चाहिँ यो सरकारले यो सन्दर्भमा चाहिँ ध्यान पुर्याओस् र अविलम्ब यो 5% भ्याट चाहिँ फिर्ता गरोस् भन्ने सन्दर्भमा हामीले अहिले यो देशव्यापी रूपमा यो हस्ताक्षर अभियानलाई तीव्र गरेका छौँ। र यसको हाम्रो अर्को हामीले किन गऱ्यौँ त भन्ने सन्दर्भमा चाहिँ हामीले नै किन गऱ्यौँ त भन्दाखेरि उज्यालो नेपाल पार्टीको अध्यक्ष जो हुनुहुन्छ उहाँले चाहिँ एउटा विद्युतमा चाहिँ लामो समय उहाँको एउटा एक्सपर्टिज पनि विद्युतमै हो र त्यो क्षेत्रमै बसेर उहाँले एउटा सामाजिक प्रतिष्ठा प्राप्त गरेर अहिले जुन हाम्रो पार्टी हाँकिराख्नु भएको छ त्यो सन्दर्भमा विद्युतमा हामीले चाहिँ नेपाललाई चाहिँ एउटा आत्मनिर्भर बनाएर चाहिँ लैजाने र यसैबाट त्यो राष्ट्रिय पुँजी निर्माण गर्न सक्छौँ र राष्ट्रिय पुँजी निर्माण भयो भने भोलि जनतामा हामीले राम्रो खालको वेलफेयर प्रोग्रामहरू ल्याउन सक्छौँ भन्ने खालको छ। त्यो सन्दर्भमा अहिले अब तपाईँलाई एउटा तथ्य दिउँ मैले, हाम्रो अहिलेको लेटेस्ट रिपोर्ट हेर्नुहुन्छ भने नेपालको प्रति व्यक्ति बिजुली खपत भनेको 465, ल त्यसलाई 400कै आसपास मान्नुहोस्, यहाँले 400 आसपास युनिट चाहिँ एउटा व्यक्तिले प्रयोग गर्छ भन्ने छ। जबकि हामीभन्दा आर्थिक हिसाबले अथवा जनसाङ्ख्यिक हिसाबले र भूगोलको हिसाबले पनि सानो देश भुटानमा 12,000 समथिङ छ, 12,000 प्लसै छ। भनेपछि हामीभन्दा कति गुणा चाहिँ उहाँहरूले चाहिँ बिजुली प्रयोग गर्नुहुन्छ त? अनि बिजुली जति प्रयोग गर्नुभयो त्यति नै राष्ट्र समृद्ध हुनसक्छ भन्ने हो नि। हामीले त धेरैभन्दा धेरै बिजुली अहिले पनि बिजुली खेर गएर बसिराखेको छ बर्खायाममा।
होइन, तपाईँको एउटा कुनै हाइड्रो पावरले चाहिँ तपाईँ फुल क्यापासिटीमा चाहिँ रन हुन पाइराखेको छैन। यो बेला भनेको फुल रन हुने बेला हो, फुल क्यापासिटीमा रन हुने हो र हिउँदमा चाहिँ त्यसको वान थर्डमा झरेर चाहिँ उहाँहरूले आफ्नो क्षमताभन्दा वान थर्डमा झरेर चाहिँ उहाँहरूले अपरेसन गरिराख्नु भएको हुन्छ। यो बेला उहाँहरूले फुलमा अपरेसन पनि गर्न नपाउने, यसै स्पिड भएर बढी खर्च भइरहेको अवस्थामा हामीले चाहिँ बिजुलीमा झन् सहुलियत दिएर चाहिँ जानुपर्ने सन्दर्भमा यो चाहिँ झन् उल्टो भ्याट लगाउने, यो चाहिँ कस्तो भयो भन्दाखेरि भ्याट बिजुली प्रयोग नगर, तपाईँहरू ग्यास बाल, के अरे यो के अरे आयातित जीवाश्म फ्युलमै एउटा मा भर पर्नु भन्ने खालको मेसेज दिएको हुँदाखेरि यो एकदमै राम्रो छैन, यो गलत बाटोमा हिँडिराख्नु भएको छ भन्ने सन्दर्भमा उहाँहरूलाई हामीले खबरदारी स्वरूप यो कार्यक्रम सञ्चालन गरिराखेका छौँ। र हामी के विश्वस्त छौँ भने यो उज्यालो नेपाल पार्टीले सुरुवात गरे पनि यो सबै जनमानसको, इभन रासोपा सरकारको, रासोपाको सरकारलाई भोट दिने व्यक्तिहरू, जनताहरू पनि यो कुरामा सहमत हुनुहुन्छ र त्यो हुँदाखेरि यो सबै जनताहरू चाहिँ यो कुरामा सहमत हुनुहुन्छ र यो कुरा चाहिँ भोलि सुनवाई हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।